घरमा भएकी छोरी हाम्रो कारणले दुखी छिन्, घरमा भएकी बुहारी हाम्रो कारणले दुखी छिन् र घरमा भएकी श्रीमती हाम्रो कारणले दुखी छिन् भने त्यहाँ लक्ष्मीको वास त हुन्छ, तर लक्ष्मी याश्री स्वयं सुकृतिनाम भवनेषु लक्ष्मी पापात्मनाम कृतधियाम। त्यस्ता पापीहरूको रूपमा भगवती त्यहाँ दारिद्री भएर त्यो घरमा, जुन घरमा महिला आमा दिदी बहिनीहरूको रुन्दन हुन्छ नि, रुन्छन्, आँसु झर्छ, यदि पीडा उनीहरूलाई पीडा पुऱ्याएर यदि स्वर्गमा पनि आमा दिदी बहिनीहरू रुन थाले भने त्यो स्वर्ग पनि शमशान बन्छ। भनेपछि यदि कुनै माता दिदी बहिनीहरूको व्यर्थमा पीडामा आँसु जुन घरमा पोखिएको छ भने त्यो घरमा न पितृको वास हुन्छ, देवता त धेरै टाढाको कुरा हो, त्यहाँ केवल दरिद्रताको वास हुन्छ। त्यस कारणले आमा दिदी बहिनीहरूले रुँदाखेरि पनि बडो विचार पुऱ्याएर रुनुपर्छ। हेर्नुहोस् है, हजुरहरूको आँसुमा बडो शक्ति छ, सामर्थ्य छ, यत्तिकै रुन हुँदैन। रोएर यदि हजुरको आँसुले जहाँ रोएको छ त्यसको दैलो छोयो भने मान्नुहोस् कि त्यो घर नाश भएर जान्छ। त्यस कारणले बडो रुँदाखेरि विचार गर्ने। छोरीहरूलाई बडो श्रेष्ठ रूपमा लिएको छ। हजुरहरूले आफ्नो सामर्थ्य कति बुझ्नु भएको छ छैन, तर शास्त्रले हजुरहरूलाई धेरै ठुलो ठाउँ दिएको छ। कुनै मोर्चा निकाल्नु पर्दैन। हजुरहरूले झन्डा लिएर महिला सशक्तिकरण जिन्दाबाद भन्दै अगाडि जानु पर्दैन। शास्त्रले के भन्छ? यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेर। जहाँ नारीहरूको पूजा हुन्छ, जहाँ नारीहरू खुसी हुन्छन्, त्यहाँ देवताहरूको पनि वास हुन्छ। जहाँ नारीहरू दुखी हुन्छन्, जहाँ नारीहरू प्रताडित हुन्छन्, त्यहाँ देवताहरूको वास हुँदैन, त्यहाँ राक्षसहरूको वास हुन्छ। फेरि त्यो भूमि स्वर्गलाई त नरक बनाइदिन्छन् भने घर त शमशानमा परिणत हुन्छ। फेरि त्यहाँ भूत प्रेत पिशाच डाकिनी साकिनी बेतालहरू आएर के गर्न थाल्छन्, त्यहाँ नाच्न थाल्छन्, नृत्य गर्न थाल्छन्। त्यसपछि जति सोचेको काम पनि हुँदैन, घरमा कोही न कोही बिरामी भइरहेकै हुन्छ, आएको सम्पत्तिको कुनै टुङ्गो हुँदैन, कसैलाई के भनेको सोचेकै हुँदैन। त्यो सबै के हो भनेर भन्दाखेरि त्यो नारीको अभिश्रापको कारणले भएको छ। त्यस कारणले रुँदाखेरि अब दिदीबहिनीहरूलाई के भन्छन् भनेर भन्दाखेरि संस्कृतमा शब्द छ, छोरीलाई दुहिता भन्छन्। दुहिता, दुहिता किन भनेको भन्दाखेरि पितालाई धेरै दुःख दिने भएकाले, पिताको दोहन गर्ने भएकाले उनीहरूको नाम दुहिता भयो। किन भन्दा एउटा छोरीलाई विवाह गर्दाखेरि पिताले सर्वस्व छोड्नुपर्छ नि, हैन? ज्वाइँको अगाडि झुक्नु पर्यो, सम्धीको अगाडि झुक्नु पर्यो। छोराको बिहामा बाउको शिर ठाडो हुन्छ अरे, छोरीको बिहामा शिर निहुरिन्छ। अनि फेरि छोरी आइसकेपछि कति छ ल हेर्नुहोस्। अब छोरी बिहा गरेर पठायो, दुलहन फर्काउन आउँछन्, त्यसपछि यत्तिकै रित्तो पठाउनु त भएन, कोसेली पठाउनु पर्यो नि, सबैलाई कोसेली बनाएर पठाउनु पर्यो। त्यसपछि सासूलाई यसरी ढोक गरेस् भन्नु पर्यो, सासूलाई छुट्टै बनाउनु पर्यो, ससुरालाई छुट्टै बनाउनु पर्यो। फेरि सासू ससुराका दाजुभाइ रहेछन् भने फेरि सबैलाई एउटा एउटा पोको चाहियो। अनि यो त भयो दुलहन फर्काएर, पछि फेरि दसैँ भनिन्छ, उताबाट आउन त केरा कुराउने के के आउने, आउन त आउँछ, तर केरा कुराउने आएर खाना त्यो त किनेको हो, किनेर खाने कहाँ त्यसै खाने हो फेरि। हो कुराउने आउँछ, एक कटौरी केरा आउँछ, एउटा दर्जन दिनुपर्छ 1500 खाममा हालेर हो भनमा महँगिएछ। अब भनिसकेपछि त अब त्यो छ, अब केरा कुराउने खायो भने त्यसको त छुट्टै दिनु पर्यो, फेरि भाडा भन्नु पर्यो, उता ज्वाइँ भन्नु पर्यो, नयाँ ज्वाइँ भन्नु पर्यो भने। अनि त्यसपछि फेरि केरा कुराउने पठाउँदाखेरि पनि फेरि यताबाट फेरि फर्काउनु पर्यो।
त्यति मात्रै हो र छोरी सुत्केरी बस्न आएपछि पनि पोको पारेको पारे, पोको पारेको पारे, पोको पारेको पारे, बारम्बार पोको पठाइरहनु परेकाले, पोको पठाइरहनु परेकाले तिनको नाम के भयो? दुहिता भयो। दुःख दिने के तिनले धेरै। छोरोले लिएर आएको आइगर सुख भयो बालाई, त्यो भएर छोरो भनियो। छोरीले दुःख दिएको त्यही दिएको त्यही गरेको कारणले उनको नाम दुहिता भयो। यो त भयो अलिकता मजाकै फेरि। यो शब्दको अर्थ हो दुहिता, तर वास्तवमा त्यस्तो होइन है, वास्तवमा त्यस्तो चाहिँ होइन। हुन चाहिँ आमा दिदी बहिनीहरूलाई माइतीको भनेपछि फेरि खरानी पनि प्यारो लाग्छ भनेर भन्छन्, सुनेको है मैले। भनेपछि माइतीको खरानी पनि प्यारो लाग्छ भनेर भन्छन्। माइतीको खरानी मात्रै हो र दुहिता किन भनिएको आमा दिदी बहिनीहरूलाई भनेर भन्दाखेरि दूरे हितम यच्छति आशा, टाढै भएर पनि, टाढै छ नि छोरी त, छोरी टाढा भएर पनि आफ्नो माइतीको जसले हितको कामना गर्दछिन्, अनि टाढा बसेर भए पनि माइतीकै ख्याल गर्ने भएकाले उनको नाम दुहिता पर्यो। दुहित भनेको टाढा, दु भनेको दूर, टाढा, धेरै टाढा बसेर आफ्नै माइतीको हित चाहने भएकीले उनको नाम दुहिता पर्यो। बुवा बिरामी भयो भनेर बाले फोन गरे भने छोरो बरु ढिलो आउला, बुवा छोरी चाँडै पुग्छ। हामीले हेर्न सकिन्छ, दुई चारवटामा केही फरक पर्यो भने त्यो फरक होला, नभए बा बिरामी छन् भन्ने कुरो थाहा पाएपछि छोरीहरूलाई जान हतार हुन्छ, बालाई केही भइहाल्यो भन्ने कुरो के हुन्छ, टाढै बसेर आफ्नै माइतीको लागि। अनि तिहार आउँछ, दैलोमा उखर फोड्छन् कि नै? के भनेर फोड्छन् थाहा छ होला नि हजुरहरूलाई, होइन? मेरा भाइका शत्रुहरू सबै झडाम झुडुम होस् भनेर कति भाइको चिन्तन गरे, बा माता पिताको चिन्तन गरे, तिहारमा भाइको चिन्तन गरिन्, अनि व्रत बस्छिन्। हेर्नुहोस्, तिजको व्रत आउँछ नि, अनि तिजको व्रत कसको लागि बस्छिन् भन्दा कि श्रीमानको लागि बस्छिन् कि छोराको लागि बस्छिन्? जति पनि उपासना उनले पूजा गर्छिन् कसको लागि? छोराको लागि कि श्रीमानको लागि कि घर परिवारको लागि? हजुरले आफ्नो लागि व्रत राख्नु भएको छ? साँच्चै भन्नुहोस् त, हजुरले आफ्नो लागि व्रत राख्नु भएको छ? कुनै सोमबारको व्रत आफ्नो लागि छ कि मङ्गलबारको व्रत आफ्नो लागि छ कि पूर्णिमाको व्रत आफ्नो लागि छ कि भनेर भन्दाखेरि सबैको हितै हित चाहने भएकाले, सबैको कल्याणै कल्याण चाहने भएकाले उनको नाम दुहिता भयो। ल, आफ्नो लागि कहिले चिन्ता गर्नुभएको छ? सहनुभएको छैन। यहाँ फल खान भनेर टिको लाएर दिइन्छ, टक्क मनमा आउँछ नाति सानै छ, यो मालभोग केरा नातिलाई साह्रै मनपर्छ भनेर यसो आफूले टोकेर अरू सबै साडीमा पोको पारेर मेरो नातिले खान्छ भनेर लिएर गइन्छ कि गइन्न? अनि टाढैबाट श्रीमानको हितको कामना गर्ने भएकाले, सन्तानको हितको कामना गर्ने भएकाले, आफ्ना माता पिता आफ्नो माइती घरको हितको कामना गर्ने भएकाले उनको नाम दुहिता भयो।